महादेव बिना कहिले पनि पूर्ण हुन सम्भव छैन।
जुन कुरो सम्भव छैन त्यही कुरो गर्न चाहन्छ यो दक्ष प्रजापति।
पिताजी, आज हजुरले मेरो अगाडि मेरो श्रीमानको अपमान गर्नुभएको छ। अब हजुरको यो यज्ञ
अपमान गर्न बाँकी नै छ, अझै सुन्न चाहन्छस् छैन तेरो पतिको अपमान?
भयो, अब मसँग सुन्न सक्ने सामर्थ्य छैन।
गोरु चढेर हिँड्छ बुढो गोरु।
अब हजुरको विनाश हुने बेला आएछ।
विनाश, मेरो विनाश कसरी हुन सक्छ?
महादेव, अब मैले यो प्राण, यो शरीर त जस्तो दुष्ट पापीको रगतबाट बनेको यो शरीरलाई म समाप्त गर्छु।
के भन्दैछस्?
मलाई त भन्दै हुनुहुन्थ्यो त्यो यज्ञमा नजाऊ भनेर, तर मैले जबरजस्ती आएँ। आज थाहा भयो यो त जस्तो दुष्ट पापीको सन्तान भएर तेरो रगतबाट बनेको यो शरीर अब मैले क्षणभरमै नष्ट गर्छु। महादेव, महादेव,
यो के गर्दैछ? ए सती, सती, तैँले सुनिनस् ज्ञानकर भनेर?
महादेव, महादेव, महादेव।
यसरी त्यो अग्निकुण्डमा अग्निलाई बोलाइकन अग्निकुण्डमा होमिने काम भयो। अग्निकुण्डमा हाम फाल्ने काम गर्ने सतीदेवी माता हाल्ला खल्ला चारैतिर चरी
सती,
उठ छोरी, छोरी।
यसरी हतार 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 नारद मुनि हतार हतार दौडिँदै हुनुहुन्छ। यो कुरो भएर भगवान शिवशङ्कर भोले बाबालाई बताउनुहुन्छ केही क्षणमा।
कस्तो कस्तो लागिरहेको छ मलाई।
नारायण नारायण। प्रभु, हजुरले मलाई माता सतीको जिम्मा लगाएर पठाउनु भएको थियो।
के भयो मुनि?
प्रभु, मैले माता सतीको सुरक्षा गर्न सकिनँ।
के भयो मुनिवर?
प्रभु,
फेरि सतीलाई के भयो?
माता सतीले हजुरको अपमान सुन्न नसकेर, अग्निमा हाम फालेर आफ्नो प्राण त्याग्नुभयो।
के भन्दै हुनुहुन्छ मुनिवर? के कुरा सत्य त हो?
प्रभु,
साँचो हो मुनिवर?
ओ प्रभु, माता सतीले आफ्नो प्राण त्याग्नुभयो प्रभु।
दुष्ट दक्ष प्रजापतिलाई यसै छोड्ने छैन।
यसरी आफू आफ्नो शिरबाट एउटा जटा निकाल्नुभयो। वीरभद्र अगाडि आयो।
प्रभु, आज्ञा होस् प्रभु। वीरभद्र, दक्ष प्रजापतिले यज्ञ गरिरहेको छ। त्यो यज्ञमा माता सतीले प्राण त्याग गरे।
ए दुष्ट, ए पर्खनुहोस्। ए मेरो यज्ञ विध्वंस गर्न आउने, पर्खनुहोस्।
तै होइनस्, दक्ष तै होइनस्।
हे दुष्ट, तैँले मेरो यज्ञ विध्वंस गर्ने।
तँलाई के मार्दियो कि क्या? त किन छोडिदिन्छस् मेरो हातमा?
सबैजना त्राही त्राहीमा भए यज्ञ विध्वंस हुँदैछ।
अब तँलाई कसरी मार्न पर्छ अब हेर्दै गर।
अब त्यही बेलामा त्यो शिर छेदन गरिदिने काम, त्यसलाई शिर छेदन भयो।
स्वामी, म त कारणी भई पाइनँ नि स्वामी।
वीरभद्र, दुष्ट दक्षको यज्ञ पूर्ण रूपमा विध्वंस भयो होइन?
प्रभु,
स्वामी, म त कारणी भई पाइनँ नि स्वामी।
विलाप नगर्नुहोस् माते।
प्रभु, प्रभु, मेरो स्वामीले गरेको गल्तीलाई क्षमा गरिदिनुहोस् प्रभु।
क्षमाको लायक पनि छैन यो दक्ष। जसलाई हेर्नुहोस् माते,
ममाथि प्रसन्न हुनुहोस् प्रभु।
यो दक्ष जसले आफ्नो पुत्रीको हत्या गर्यो, जसले देवी देवतालाई भेद देख्यो, त्यो बाँच्नको लायक छैन। तर तपाईँको स्तुतिदेखि म प्रसन्न भएको छु। भन्नुहोस्, के वरदान चाहिन्छ तपाईँलाई?
प्रभु, मलाई
त्यो दुष्ट दक्षलाई बचाउनु पर्यो मैले।
प्रभु,
तपाईँ सती देवीको माता भएको हुनाले तपाईँ पनि मेरो माता समान हुनुहुन्छ। त्यसैले मैले तपाईँको कुरा काट्न सकिनँ। दक्ष प्रजापतिलाई म जीवित बनाइदिनेछु, तर यसको शिर हवन कुण्डमा होम भइसकेको छ।
हजुरको जय होस्।
जाऊ वीरभद्र, गएर यज्ञको पूर्णाहुतिको लागि राखिएको, बलिको लागि राखिएको बोकाको शिर छेदन गरेर लिएर आऊ। जाऊ।
प्रभु,
होइन, यो पशु जस्तो भएको हुनाले पशुकै शिर यसको लागि उचित छ।
अवश्य प्रभु।
इज्जत गर्न जान्दैन, त्यो पशु समान हो। त्यसैले यो पशु समानलाई पशुकै शिर जोडेर आफ्नो जीवनभर पशु जस्तै व्यवहार गर्न लगाइदियो, उठाइदियो। वीरभद्र माथि तपाईँको श्रीमानलाई मैले जीवित गराइदिएको छु।
हजुरको जय होस् प्रभु, हजुरको जय होस्।
दक्ष,
अब श्रीमानले बोल्दा बोकाको आवाजले बोल्ने, पत्नी हेरिरहने भने के भने के भने हे भगवान्, अब खाउँ भने हो कि बसौँ भने कि उठौँ भने हो कि के भने के भने।
जानुहोस्, अब यो यज्ञ पूर्ण गरेर फर्किनुहोला।